नेम्स एकाडेमी युट्युब च्यानलको अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्दछौँ। आज हामी कार्यालयको बारेमा जान्न गइरहेछौँ। मैले चाहिँ यहाँ चाहिँ टिपोट गरेर राखेको छु, जसको लागि अब विभिन्न अब पठन पाठ्य सामग्री हैन, प्लस अब विभिन्न एक्जाम्सहरुमा यो इम्पोर्टेन्ट रहेको छ। सबभन्दा सुरुमा चाहिँ कार्यालय है, कार्यालय, कार्य प्लस आलय मिलेर कार्यालय बनेको हुन्छ। यो भनेको काम गर्ने ठाउँ है, काम गर्ने ठाउँ भनेर चिनिन्छ। यसको परिचय हामीले चाहिँ कसरी दिन सकिन्छ भने कुनै पनि किसिमका कार्य सम्पादन गर्ने ठाउँ तथा स्थानलाई कार्यालय भनिन्छ, जहाँ निश्चित समय, स्रोत साधन, मापदण्ड र कार्यविधिको संयोजन भएको हुन्छ। भनेको यहाँ चाहिँ के हुन्छ, कुनै पनि किसिमको कार्य सम्पादन, अब विभिन्न प्रकारका कार्यहरू सम्पादन गर्नुहुन्छ, एउटा ग्रुपमा बसेर गर्नुपर्ने हुन्छ, निश्चित ठाउँ तोकेको हुन्छ, त्यो स्थानलाई चाहिँ हामीले कार्यालय भन्छौँ, जुनमा चाहिँ हामी चाहिँ स्रोत र साधन, अब स्रोत साधन भरपुर मात्रामा प्रयोग गरेर सेवा दिनको लागि, सेवा प्रवाह गर्नको लागि हामीले चाहिँ निश्चित त्यो ठाउँलाई चाहिँ हामी के भन्छौँ, कार्यालय भन्छौँ। कार्यालयमा भएका तथा आवश्यक रहेका समय, स्रोत साधन, प्रविधि, कार्यविधिको उचित प्रवाह गर्ने, प्रदान गर्ने कार्यालय कार्यालय व्यवस्थापन भनिन्छ। अनि छ अर्को, कार्यालय व्यवस्थापन एक प्रमुख व्यवस्थापकीय कार्य हो। यो बहुआयामिक तथा बहुसिप हुने गर्दछ। कार्यालय व्यवस्थापन कार्यालयको नियमित कार्य प्रक्रिया हो। यो चाहिँ नियमित रेगुलर भइराखेको हुन्छ। यसको निर्दिष्ट लक्ष्य उद्देश्य रहने गर्दछ। अब विभिन्न कार्यालयको विभिन्न लक्ष्यहरू हुन्छ, उनीहरूले चाहिँ आफ्नो गोल अब्जेक्टिभ्सहरू, गोल्सहरू चाहिँ डिफाइन गरेको हुन्छ। यसले चाहिँ यो कार्य यो क्षेत्रमा गर्नेछ, यो कार्यले यो काम गर्छ भनेर पहिले नै छुट्याएको हुन्छ। उनीहरूको एउटा निश्चित गोल चाहिँ हुने गर्दछ। कार्यालय व्यवस्थापन कार्यालय नियमित कार्य प्रक्रिया हो। यो निर्दिष्ट लक्ष्य उद्देश्य रहने गर्दछ। कार्यालयका व्यवस्थापनका तत्त्वहरू के के मिलेर बनेको हुन्छ त है, के के मिलेर बनेको हुन्छ है, हामीले ध्यान दिनुपर्छ। यो चाहिँ कार्यालय व्यवस्थापनमा के के मिलेर बनेको हुन्छ त, त्यो चाहिँ ध्यान दिनुपर्छ। अनि मात्रै हामीले चाहिँ थाहा पाउन सक्छौँ कि हामीले यो अब एउटा मानवीय स्रोत मानिसहरू हुन्छ, भौतिक स्रोत है, वित्तीय स्रोत भनेको आर्थिक क्रियाकलाप हुन्छ, सूचना प्रणाली है भनेको सूचना आदान प्रदान हुन्छ, ठाउँ तथा स्थान, कुन ठाउँमा गर्ने, कुन कुन ठाउँमा प्रदान गर्ने, कुन कुन क्षेत्रमा प्रदान गर्ने, त्यो पनि भनेको छ। लक्ष्य उद्देश्य, अब एउटा लक्ष्य बोकेको हुनु पर्यो, उद्देश्य लिएको हुनु पर्यो, त्यतिकै कार्यालय बन्दैन। मापदण्ड हुनु पर्यो है, विशेष मापदण्ड हुनु पर्यो, वस्तु संरचना, समय हुनु पर्यो, जुन पाए त्यही बेला गर्नु भएन, निश्चित समय हुन्छ, कानुनसँग सम्बन्धित भएर चल्नुपर्नेछ, संरचना कस्तो खालको छ, कार्य है, योजना हुनु पर्यो र वातावरण हुनु पर्यो। योजना है, योजना हुनुपर्छ। यो योजना लिएर चाहिँ यो सफलता हासिल गर्नको लागि हामी चाहिँ अगाडि बढ्नु छ। निश्चित यो यति समयमा चाहिँ यति हामी चाहिँ कम्प्लिट गर्नुपर्छ भनेर थाहा हुनु पर्यो। अर्को चाहिँ वातावरण, वातावरणमय हुनु पर्यो, काम गर्ने वातावरण हुनु पर्यो, सेवा प्रवाह गर्ने वातावरण चाहिँ हुनु पर्यो। यसै गरी कार्यालयको विशेषता, यसको सूत्र रहेको छ चिनाउने विषय, कार्यालय कसरी चिनाउँछ त है। कार्यालय व्यवस्थाको एक प्रमुख व्यवस्थापकीय कार्य हो, व्यवस्थापन गर्ने व्यवस्थापकीय कार्य हो। यो कार्यको नियमित कार्य प्रक्रिया हो भनेको रेगुलरिटी हुनु पर्यो। कार्यालय व्यवस्थापनको बहुआयामिक तथा बहुपक्षीय हुनु पर्यो, एक पक्षीय हुँदैन, बहुपक्षीय हुन्छ। यो विभिन्न किसिमको स्रोत र साधनमा आधारित हुन्छ। यसको निर्दिष्ट लक्ष्य उद्देश्य हुने गर्दछ। यो वातावरण निर्देशित हुने गर्दछ। यो व्यवस्थापनमै हुनु पर्यो। यहाँ छुटेको छ। अर्को छ कार्यालय व्यवस्थापनको गुणहरू के के हुनु पर्यो भनेको राम्रो विषय के केले चाहिँ राम्रो बनाएको हुन्छ त त्यो कार्यालयलाई, त्यो पनि हुनु पर्यो। सबल सक्षम नेतृत्व, लिडरसिप हुनु पर्यो। निष्पक्षता, पारदर्शिता, निष्पक्ष हुनु पर्यो है, कसैले भेदभाव गर्नु परेन, पारदर्शिता हुनु पर्यो, क्लिननेस हुनु पर्यो, एकरूपता, युनिटी हुनु पर्यो, समन्वय र सहकार्य भनेको एकअर्कामा कम्युनिकेटिभ हुनु पर्यो, गुणस्तरीय सेवा र व्यवस्था, क्वालिटेटिभ सर्भिस हुनु पर्यो, सेवाग्राही सन्तुष्टता भनेको कस्टमरहरू के हुनु पर्यो, सेटिस्फाइड हुनु पर्यो, निरन्तरता भनेको रेगुलरिटी, एक दिन दियो अर्को दिन दिएन, फेरि अर्को दिन आएन भने त त्यो भएन। नियमितता, वैधानिकता भनेको कानुन बमोजिम हुनु पर्यो, आकर्षक हुनु पर्यो, हेर्दाखेरि ल ठिक छ, उनीहरू मान्य हुनु पर्यो, स्रोत र साधनको उचित व्यवस्थापन हुनु पर्यो। अब कुनै सामान प्रयोग गरेको छ, कुनै सामान प्रयोग गरेको हुँदैन, त्यस्तोमा कार्यालय होइन, त्यो त मिसयुज भयो। स्रोत र साधनको उचित व्यवस्थापन हुनु पर्यो, जे छ त्यसमाबाट राम्रो व्यवस्थापन गर्नु पर्यो। अर्को हो कार्य विभाजन भनेको वर्क डिभिजन हुनु पर्यो। एउटै मान्छेले सबै काम गर्न सक्दैन, विभिन्न त्यहाँ कर्मचारीले तिनीहरूको कार्य विभाजन हुनुपर्छ। उत्प्रेरणा र मनोबल, अब कहिलेकाहीँ के हुन्छ, मानिस काम गर्दा थकित हुने गर्दछ, उनीहरूलाई उत्प्रेरणा र मनोबल दिने कार्य गर्नु पर्यो है। विभिन्न अब तिनीहरूलाई फ्रेसनेसका प्रोग्राम राख्नु पर्यो, तिनीहरूलाई कार्यक्षमता कार्यवृद्धिको तालिम दिनु पर्यो, असल कार्य र वातावरण गर्नु पर्यो, असल कार्यका लागि वातावरणमय हुनु पर्यो, निश्चित लक्ष्य र उद्देश्य हुनु पर्यो, यो चाहिँ हुनै पर्यो। ल, यो भिडियोमा यति नै, अर्को भिडियोमा भेट्नेछु। अब यस कार्यालय व्यवस्थापनको यति नै आजलाई। Thanks for watching.